कत्रो कस्तो मजाले गरेको। 100। हाम्रो गाउँ चाहिँ उँभो उँभो। नमस्ते सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है। आजदेखि चाहिँ नानीको स्कुल पनि लाग्यो है र नानी चाहिँ स्कुल पठाइ पनि सकेँ मैले चाहिँ। र हेर्दैछु आज दिनभरिमा के के हुनेछ है, तपाईँहरू माझ ल्याउने नै छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् होला। सो हेर्दै गर्नुहोस् continue।
Good morning YouTube family सबैजनालाई।
भाइलाई लिएर है स्कुल छोड्नु परसम्म छोडिराखेर आइहाल्छु म चाहिँ। आज भाइ ढिलो भयो भने त सबैजना अगाडि गइसक्यो है। लु साथीहरू चाहिँ ऊ पर पुगिसकेको छ, छिटो आऊ छिटो छिटो। पर देखिने एक नजरा ब्युटिफुल देख्छ यहाँबाट चाहिँ हाम्रो गाउँघरको नजारा है। यो चाहिँ गेस्टहरू हिँड्नु आँटेको रहेछ नि त।
हिँड्नु होइन, स्कुल पुऱ्याउनु हुन्छ हामीले।
गेस्टहरू भारी लोड गर्दैछ गाडीमा हो है। हेलो बेबी, हेलो, खै हेलो पनि भनेन हौ है। भुलिरहेछ यहाँ चाहिँ। अब गएर कम्ती काम छैन हौ मेरो, खाना बनाएर। मेरो चाहिँ सब्जी चाहिँ आलु है, आज चाहिँ आलु पकाउने पनि हुन्छ नि त, गुन्द्रुक लगाइदिएको। अब चाहिँ हाम्रो खाना खानु सुरु है। यो चाहिँ छुर्पीको अचार किलो छ होला ज्यादा चाहिँ आइसक्यो स्कुलबाट पनि है। के पढ्यौ अरे आज तिमीले?
नि यो दिने।
त्यो मुखमा हाल्नु नि त सबै झन्डै गयो। अब हिँड्नु गाईले नचलाउ त, यता निस्का, अहिले हातमा फक्क लाग्छ कि म त जान्दिनँ है। हावा चल्नु थाल्यो अब 1 बजी चाहिँ है, शीतल हुन्छ नि त काम गर्नु पनि, हावा चल्यो भने चाहिँ मजा आउँछ। पनि खायौँ है। अब चाहिँ म चाहिँ जाने तल, अलिकति अदुवा पनि गोड्नु छ है, हिजो गोड्दा गोड्दै सकेको छुइनँ, तल्लोपट्टि अलिकति छ। सयपत्री फुल पनि रोप्नु छ, खोइ अहिले त्यो ऊ त्यस्तो बोकेर म चाहिँ अब लागेँ यो हाते काँटा पनि बोकेर है। अब चाहिँ मेरो बारीमा काम छ नि त, तल झार पनि अलिकति ए यो पन्जा पनि झार तिरिमिरी हुने घाम लाग्यो है साथीहरू। यस्तै छ खानासाना खाएपछि काम कुरो यस्तै छ, यस्तो बोक्यो लाग्यो ओह्रालो अब टुन्न। मेरो काम चाहिँ यो फुल हटाउने है। यहाँ चाहिँ अदुवा छ नि त, अदुवा पलाउनु थालिसकेको छ। यो फुललाई चाहिँ छेउछेउमा रोपिदिने, अन्त यहाँ अलिकति गोडी पनि दिनु छ। यति चाहिँ मेरो काम सकेर फेरि मिटिङमा जानुपर्छ है। मुलाहरू पनि घामले ओइलेछ सबै। ए मुलाहरू त घाम बेसी भएर यसरी ओइलिँदैछ सबै, अब ओइलिनु थालेछ परसम्म नै। कस्तो घाम लागिरहेको छ नि त। लु यहाँ चाहिँ अलिकति खोर्सानी झारले छोपिराखेको थिएँ है, त्यो गोडिदिएँ बिचबिचमा। झार त पुरा चचाम्रो छ तर है, यसले पनि नखनिँदो रहेछ नि त मुनि मुनिको त, त्यसले गर्दा यति चाहिँ गोडिदिइराखेँ। अब चाहिँ तल्लोपट्टि जान्छु है। आम्मामा, घाम त कस्तो लाग्यो। यहाँबाट चाहिँ पस्नुपर्छ साथीहरू, के गर्नु घाम भनेर भएन। यहाँ चाहिँ अलिकति मुली बारीमै अदुवा रोपेको छ नि त, यो अदुवा सबै गोडिदिनु पर्ने छ है। यो सयपत्रीले चाहिँ एकदम जरा मल चुस्छ अरे नि त। त्यहाँतिर खोर्सानीहरू कस्तो राम्रो आइरहेछ है झारभित्र। अब चाहिँ म यसलाई पट्टापट्टि गोड्ने है। के भने चाहिँ अदुवा गोडेर खोर्सानी गोडेर है डेलीमा सयपत्री पनि रोप्दै, सयपत्री चाहिँ यता पनि रोपिदिए ल्याएर है। हुन्छ कि हुँदैन तर यो सयपत्री चाहिँ साह्रो ठुल्ठुलो भएको छ, टुप्पा चुटाएर रोपिदिएको छु है। यतिको चाहिँ रोपिदिएको छु। अब चाहिँ म चाहिँ घर लागेको है। अब चाहिँ यहाँनिर पनि एकछिन टमाटर पनि गोड्नु सकाएँ, यस्तो अग्लो अग्लो भएको छ टमाटर चाहिँ। टमाटर पनि गोड्नु सकाएँ, गरम पनि ज्यादा भयो है। अब चाहिँ लागेँ म घर।
उल्लो घरमै छ भन्दै उयो आएछ नि त, यिनीहरू आएको रहेछ।
खोज्दा खोज्दा भयो बाबा चाहिँ।
म त कता आएको हो, टोइलेट गर्छु भने टोइलेट गऱ्यो, त्यहाँदेखि गइहाल्यो, गयो होला। परबाट हेरेपछि छैन मान्छे, फेरि आएर यहाँ होला।
आमै दुईजना अरे, म त तल थिएँ, कसरी दुईजना देख्छ त्यहाँ?
तर तथापि एक माथि रमबेडा माथि।
म त तल थिएँ। अदुवा गोड्दैकन आएको नि त, अदुवा खोर्सानी सकेँ। अब मिटिङमा जाने नि त। साथीहरू बारीको काम सकेर पनि अब चाहिँ म चाहिँ लागेँ मिटिङमा है। बहिनी पनि छ उपरबाट, अन्त बहिनी र म चाहिँ रोटेर जाउँ न भनेर चाहिँ यताबाट गएको है। चाहिँ हामी गएको, बहिनी पनि आइपुग्यो। हाँस न मजाले। काँक्रा बेसी रोप्नु हुँदैन, यसरी थाङ्रा बोक्नुपर्छ। हो काका, खोइ काकी जानुभयो? हामी ढिलो भयो नि त। यता साह्रो दामी फुलेछ। मकै त पाकिसकेछ है काका, मकै त पाकिसकेछ। रमबेला दबायो भने सब पिल्छ। अह तिमीले हाली मात्रै राख्यौ होला, छैन थिएन। 100 के मजाको देखेको है, शीतल भयो अहिले पो। पेन्टिङ दामी गर्दैछ त, कसले गर्छ त? के मजाको पेन्टिङ गर्दैछ नि। ल तिमीलाई बोलाउनु दाजुभाइ रहेछ त आज त। यहाँ त मिटिङमा गएको मान्छे बस्यो है, हिँड न जाउँ। बनाइसक्नु आँटेछौ। च्याउ पाएँ साथीले चाहिँ। हामी मिटिङमा जाँदा जाँदै कत्रो च्याउ पायो, अम्बो कत्रोबाट च्याउ पायो साथीले। आज बेलुकालाई छाक पुग्ने पाएँ है। पानी पर्छ भने छाताबाटै आएको भन न आरतीलाई, छाताबाट यस्तो गरिन न। दाजु कस्तो घर छेउमा च्याउ छोड्नु भएको हेर्नु यहाँ, उही कत्रोबाट फक्रिरहेको छ। म त तर्सेँ पनि नि हौ। यहाँ त गरेन्डल हेर्नु नि कति बेसी फलिरहेछ है, पाकेको छैन। आमा के पनि फलेछ हौ, डर लाग्छ हात लाउनु है। ल हेर्नुहोस् है गरेन्डल चाहिँ यहाँनिर साथीको घर हो है। अहिले मागेर खानुपर्छ दियो भने।
त्यो पाक्यो भने पनि खाँदैन होला हौ साथीले त। हामी चाहिँ मिटिङ गर्ने घर आइपुग्यो है। कौन कौन है? ओपन। हेलो गाइसहरू, चियो हेर्नु यहाँ।
कहाँ पाइ? कसले पायो?
ऊ सोमितले ऊ तल हौ बाटोमा च्याउमा बाजेको।
उहीँबाट पाएको। प्लिज।
जाने जाने मिटिङ बर्खास्त भयो हाम्रो।
खालि साइडमा मात्रै देखाउनु मात्रै मलाई चाहिँ
यहाँनिर चिया खान थाले साथीहरूसँगै।
लु जाउँ होला अब है।
च्याउ बोक्ने मालिक नि यहाँ छ, च्याउ दिन्छ कि। मिठो बनाएछ चिया बनाउने यहाँ छ।
चिनीको बनाएर मरेछ नि त फेरि।
म त चिया खान छोडेको थिएँ। र मिटिङ पनि सक्यो हाम्रो चाहिँ। यहाँनिर रिल्स बनाउँदैछ है, नाच्दैछ बहिनीहरू। अब चाहिँ हामी घर जाने है। कस्तो दामी देखिरहेछ मौसम चाहिँ आज बेलुकाको, ब्युटिफुल मौसम। हाम्रो घरदेखि उँभो चाहिँ यस्तो छ साथीहरू, माथि टार छ है। यो देख्दै गरेको डाँडा चाहिँ डेलो हो, डेलो डाँडा। त्यहाँदेखि हाम्रो गाउँ, हाम्रो घर चाहिँ मुनि छ उँधो, त्यहाँदेखि उँभो चाहिँ एकदम मैदान छ, यस्तो दामी जग्गा छ है।
लास्टमा चाहिँ जति उफ्रेको
छोरी पनि आइसक्यो स्कुलबाट, ऊ
छेउमा खिचाइदिनु।
भोकले टाट भएर आयो होला।
पानी पोखेछ, पानी पोखेछ।
मकै हेर्नु अन्त यहीँ साथी काँक्रा फल्नु थालेछ नि यहाँ भन्नु है। सबभन्दा छिटो काँक्रा चाहिँ यहाँ निकाल्छ। ए साथीहरू, यहाँनिर चाहिँ सिमीहरू पनि फल्दै रहेछ हेर्नुहोस्। घिउ सिमी आमामा लट्टै रोपेको रहेछ साथीले चाहिँ। घिउ सिमी ड्याम्मै फलिराखेको छ। ड्याम्मै रायोको साग रहेछ यहाँ चाहिँ। खोर्सानी बिच बिचमा हालेको रहेछ है। गेस्टहरू पनि घुम्नु निस्किनु भयो यहाँनिर हेर्नु। ओ कसले लान्छ सोमित? यो सोमित तिमीले लान्छ होइन यो? ओ पिङ्की, रायोको साग त सानो छैन त, फोनहरू के गरेको बारीतिर?
बेसी भएको होला।
रायोको साग त सानो छैन र अन्त।
कहाँ पायो च्याउ?
च्याउले गर्दा यहाँनिर
ए
बिट ए गाजर छरेछ ड्याम्मै है। त्यहाँदेखि धनियाँ पनि छरेछ फेरि, अस्तिको निकालेर ड्याम माथिसम्म धनियाँ। साथीले चाहिँ दुःख चाहिँ गर्छ। मिस्टी मिठो चाहिँ आइपुग्यो हामी चाहिँ। यहाँ चाहिँ गेस्टहरू एकदम भिड होला। ओके, मिस्टी मिठोको एक झलक। मिनु दिदीको घर हो यो चाहिँ।
आउनु भएन त।
साथ च्याउ चाहिँ देला जस्तो छैन। ल एक्लै खाऊ, सबैले हेरेको है। ल ऐनै फुटेछ त हौ, त्यहाँ त दुलो परेछ। हाम्रो गाउँ चाहिँ उँभो उँभो चाहिँ यस्तो छ। हामी उँधो उँधोको चाहिँ गाउँले जिन्दगीको भिडियोमा देखाउँछ है। बेसी गाउँ चाहिँ हाम्रो यता छ है। यसलाई चाहिँ गैरी गाउँ भन्छ हामी चाहिँ। गैरी गाउँमा चाहिँ गाउँै बेसी छ
कस्तो राम्रो भइसक्यो नि गहिरो गाउँ पनि है।
है। ड्याम्मै हाम्रो चाहिँ यहाँदेखि मुनि यो उँधो छ हाम्रो घर चाहिँ है। यता चाहिँ क्याप्चके फार्मस्टे होमस्टे हो, एउटा मङ्गल हेरिटेज। यहाँ चाहिँ होमस्टेहरू मात्रै छ बेसी जस्तो है। मिटिङ पनि सक्यो है र अब चाहिँ घर जाँदैछौँ हामी चाहिँ। साथीहरूसँगै इन्जोय गर्नुपर्छ, एकछिन एकछिन भए पनि काम पनि गर्नुपर्छ है। के गर्नु यस्तै छ। ग्रुपहरू भएपछि अब ग्रुपमा मिटिङहरू गर्नुपर्छ महिनामा एकपल्ट। कस्तो मजाले गरेको रहेछ हौ, मजाको देखेको है। काकीहरूको घर पनि टर्निङमा छ नि त। सुइँ गाडी जिप्ट्यो भने चाहिँ आँगनमा भ्यात्त झर्छ नि। के कथम गाडी गल्ती चाहिँ मिस्टेक भयो भने चाहिँ उयो प्यारापेटको छेउबाट चाहिँ निचे आँगनमा झर्छ।
जान्छ उही त हाल्दैन होला हौ तर है, उता घुम्छ।
ब्रेकको उयो हो, इन्जिनको हो, पहेँलो रहेछ काकीकोमा यो है।
यहाँ नकुस्नु।
त्यो भने चाहिँ अब म चाहिँ घर पनि आइपुगेँ है। र आजको भिडियो पनि म यहीँ समाप्त गर्न जाँदैछु। हजुरहरूलाई मन पऱ्यो भने लाइक, कमेन्ट्स, सेयर पनि गरिदिनुहोस् होला र साथै च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै आजको भिडियो चाहिँ यहीँ समाप्त गर्न जाँदैछु। Bye bye.